कसरी आउनु के भन्नुहुन्छ? हुन्छ, म सल्लाह गरेर आउँछु। ल ल आमा, ल राखिदिनु। आमा, ए आमा, कता जानुभएछ आमा?
किन कराएकी हौ मरुन्जेली? म यहीँ छु त। यसो झकाइरहेको थिएँ, मरुन्जेली कराउँछ।
आमाले अहिले फोन गर्नुभयो, बिमारी बिमारी छु, आइज न नानी भन्नुभयो। जाउँ आमा?
त हिँडेपछि कसले काम गर्छ यहाँ? त किन जाने माइत? म सक्दिनँ काम गर्न, जेसुकै गर, म चाहिँ सक्दिनँ है अब।
मलाई जा भन्नुहुन्छ, मलाई रोक्नुहुन्न, म आउँछु। दिदीले पुछ्नु भएको होला, कति चिप्लो बनाउनु भएछ। आमा कहाँ जानु भएछ?
किन ए कान्छी, यता छ, यता छु, यता आइज। दुई बुहारी छन्, हेर यो भरोसा केटाकेटीका किताब कपी केही गरेको छैन, कसरी?
आमा।
है।
आमाले बोलाउँदै हुन्थ्यो फोन गरेर, माइत जाम कि नजाम?
जा जा, बुढा भएको बाबुआमासँग जा, यहाँ दिदीले गरिहाल्छ नि, जान थपक्क जा जा।
गएर आउँछु, के गर्नु, बुढा भएका बुवा आमा हुनुहुन्छ, आगुम के हो के हो, आमा कता जानुभएछ, जान्छु भनेर हिँड्छु। आमा।
है।
हेर्नु न, म त माइत हिँडेँ है, उहाँ आमा बिमारी हुनुहुन्छ अरे, कान्छी पनि छिन्, कान्छीलाई भन्नु।
म ती चामल छन् बाहिर, ती घुन लागेका छन्, केलाएर सिक्का पारेर जा। जाने हो भने, नभए किन जानु पऱ्यो यसै माइत माइत।
कहाँ छन् चामल?
बाहिर छन् नि, के म यो खटाएर राखिरहेको छु त?
यस्तो छ बोली भने केलाएर जानु?
केलाउनु पऱ्यो नि त, घुनेको हुन्छ, आँखा देख्दिनँ अनि।
कान्छी बुहारीले गर्दा पनि हुन्छ नि त। ल ल आमा ल। मैले त यसो माइत जान्छु भन्नै हुँदैन, यो पनि गरेर जा, त्यो पनि गरेर जा, सबै थोक गर। खै केही छैन त, एउटा घुन पनि छैन, केही पनि छैन, त्यत्तिकै के काम लाउँ हर नि। केलाइसकेको थिएँ।
म हिँडेँ है।
ए, अहिलेसम्म गएकी छैनौ? छिटो जाऊ, आमाले कतिखेर आउँछ छोरी भनेर बाटो। जाऊ जाऊ, छिटो जाऊ जाऊ। कान्छी, कान्छी, कता गइन् ती कान्छी? छिटो कता गइन् खोइ?
किन आमा, किन बोलाउनु भएको?
होइन, तिमी हिँड्यौ कि भनेर, बाजी त्यही गयो कि भनेर। आमा बुवालाई टन्न खाना लिएर जाऊ है, लाज हुन्छ है, हामीलाई पनि यस्तो उस्तो भन्छन्, यतै राख्नुपर्छ, बाहुनले उ गर्छन् नि, केही लैजाऊ फलफुल चाहिँ यति दिने होइन, भाउजू बुहारी पनि होला नि, नआकी यति यति लिएर आएकी भन्छन् क्या। आमा भन्दैन, भाउजू बुहारीले यसरी दिनु, आफ्ना बाबु त बाबुआमा छँदैछन् नि।
आमा।
है।
म हिँडेँ है अब।
हिँडे हिँडे मात्रै भन त, त्यो बाहिर मकै छ, ल्याएर उठाएर जा, म सक्दिनँ ल्याउन।
कहाँ छन् आमा मकै?
बाहिर देख्दिनँ, आँखा छैन तेरा? बाहिर सुकाएको छैन मकै, त्यो ल्याएर थपक्क राखेर जा, म सक्दिनँ त्यो भित्र कोठामा।
ल ल, यसो माइत चाहिँ जाउँ भनेर भन्यो भने 18 थोक काम गर्नुपर्छ मैले। कान्छीले ऊ केही भन्दैनन् कान्छीलाई चाहिँ, कान्छीलाई जाऊ जाऊ अरे। छोरो कता गयो? कान्छा, ए कान्छा, कान्छो कता गएछ?
यहीँ छु। किन?
ए कान्छो यहीँ छस्? ए ल ल, कता गइस् बा, खेल्न गइस् यो घाममा भनेर बस है माथि गएर ल।
आमाले चाहिँ तपाईँलाई किन कराउनुहुन्छ, म आन्टीलाई चाहिँ किन?
किन होइन बाबु, तिमी सानै छौ, तिमी केही बुझ्दैनौ। त्यो होइन, आमाले माया गर्नुभएको, गाली गर्नुभएको होइन। जाऊ माथि गएर बस जाऊ। केटाकेटीको मनमा पनि यस्तो पर्छ। यति मकै त कान्छीले पनि उठाइदिए भए हुन्थ्यो नि। म हिँड्ने भनेपछि कान्छी पनि बुरुक्क गर्छिन् हौ फेरि घरमा। कान्छीलाई पनि हिँडिहाल्नुपर्छ। मेरो त आमा बिमारी भएर जान्छु भनेको, अब यो कता लगेर राखिदिनु हो फेरि, ढङ्ग नभयो कि भन्ने, एउटा पोख्यो कि पोखिएन, फेरि मार्छन् अहिले भरे। यहीँ राखिदिन्छु अहिले फेरि। अब त काम सक्यो होला नि, दिक्क लाग्छ। आमा, अब त छैन होला नि काम, अब काम त रात पर्दो हो।
काम चाहिँ छैन, छोरो लिएर जा, म सक्दिनँ तेरो छोरो बिहोर्नु। राम्रो चक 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 गर्छ, एकैछिन घर बस्दैन, छोरा लिएर जा।
जान्छौ मामा घर?
अँ, म जान्छु। आमाले चाहिँ आन्टीको छोरो दादालाई चाहिँ माया गर्नुहुन्छ, मलाई चाहिँ हेप्नुहुन्छ।
गाली गर्नुहुन्छ? ल।
जा जा, लिएर जा।
ल ल, जानुपर्छ। अनि पढाइ छुट्छ होला?
छुट्दैन।
भोलि आइहालौँ है त, ल ल ल।
आमा।
है।
फलफुल किनेर लिएर आएँ, अब म जान्छु।
अन्त
आमा, म पनि मामा घर जाने।
हुन्छ जाउँ।
ल के लान्छस् त? त्यो छोरो नलैजाऊ त, मलाई यसो मुखबाट चाहियो नि, नलैजाऊ तिमी त्यसै जाऊ। फलफुल ल्याऊ पर्दैन त्यो छोरो लानु मलाई, म कसरी बस्नु भयो हुँदै लानु पर्दैन, तिमी एक्लै जाऊ। मलाई यसो अराइ बराइ मेरो बोल्ने साथी खोइ मको साथी, नजाऊ तिमी नजाऊ, म हेर्नुपर्छ।
म पनि।
ए फेरि के अड्क्यो? हजुर।
हिँड्ने बेला भयो।
अँ हिँडेँ कि आमा।
खै कति लगेछ त पोका र पतौरो? उयो आमालाई बाबुलाई पुर्न लाने होला, अर्थ के छ र? देखाउनु ओर्नु छैन।
केही छैन आमा, के पोका पारेको छु लु हेर्नु लु, केही पोका पारेको छुइनँ।
हेर्दिनँ म, कहाँ खाँदेको होला, के हेर्नु यहाँ?
कहाँ चाहिँ के चाहिँ खाँच्छु आमा, एउटा झोला लिएर जान्छु। जाउँ कि नजाउँ यस्तो गर्छन् घरमा, तैपनि आमा हुनुहुन्छ जान्छु।
ए कान्छी, यता आउन छिटो।
किन आमा, म त हिँडेको त माइत।
हिँड्न त हिँड्यौ नि, अनि यसो पैसा लिएर जानु पर्ने, यति लगेको होला फलफुल, भाउजू बुहारी होला यति लिएर आएछ नन्दले भन्छन्, अहिले निकै लैजाऊ सबैलाई, भाउजू बुहारीलाई दिनुपर्छ, बाबुआमाभन्दा भाउजू बुहारी खुसी पार्नुपर्छ। आफ्ना बाबु त सधैँ छन् नि, पछि माइत जाने घर तिनै हुन्। भाउजू बुहारीले त खुसी पार्छ, ल्याऊ यसो फलफुल किनेर तिमीले थोरै ल्यायो भने लु लैजाऊ।
हुन्छ आमा, हुन्छ।
ल ल, 10-12 दिन बस्छ जेठानी गरिहाल्छ नि यसको काम। आइज आइज।
होइन हौ, किन आउनु हौ आमा, किन आउनु?
के के लिएर गइस्? उता ल्याउन जानिएको छैन, यता लाने त होला नि। खै अहिलेसम्म उता ल्याएको केही पोको फुकाएको छैन मैले।
होइन के चाहिँ लगेँ आमा, केही छैन केही। आमालाई त यसो टाउको बाँध्ने राम नामी यो अस्ति नि मैले लिएर आइरहेको थिएँ उतैबाट, अनि त्यही लगिदिएको, अरू के छ लु हेर्नु, लु लु हेर्नु।
हेर्दिनँ म, लुगा फाटो कति पोका पारी होला, किन होला उतारे के?
होइन लु के चाहिँ हेर्नु है आमा, भरे शङ्का नगर्नु नि, के न पोको पारी नभन्नु, यो आमाकै हो।
अनि उता त्यो उतारा ल्याउने गरिएको छैन, यहाँ रित्तो झोला आउँदा के लाज हुन्छ त मलाई? के लाज हुँदैन।
उताबाट मेरा पनि त बाउआमा छन् आमा, यसो के के हालिदिँदा हुन्छ? होइन एकोहोरो त हुँदैन नि, जे भए पनि बुढा भएका बाउआमा छन्, यसो केही लैजा भन्न जानिन्छ नि मलाई पनि।
अब मसित पैसै छैन के भन्नु?
भए पनि कहिले भन्नुहुन्छ मलाई? देउरानीलाई चाहिँ उहाँ फलफुल टन्न लिएर जा, इज्जत जान्छ अरे, बुढा भएका बाबुआमा हप्ता 10 दिन बस, केही बित्दैन अरे। मलाई त ए रित्तो झोला लिएर हिँड्दा पनि के पोको पारिस, उताबाट ल्याउन जान्दिनस्, यताबाट लानु मात्रै त हो अरे।
आमा नरुनु, म ठुलो भएपछि तपाईँलाई माया गर्छु ल।
कति ज्ञानी छ कि मेरो बाबु, कति बुझकी छ, सधैँ यस्तै हुनु है छोरो।
हुन्छ।
हुन्छ बाबा हुन्छ, म रोग होइन, केही भएको छैन। ल जाऊ जाऊ, के भोक लाग्यो?